मुलुकका प्रमुख कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओली अहिले राष्ट्रिय सभा अध्यक्षको निवासमा बसिरहेका छन्। प्रधानमन्त्रीलाई निवास छाडेका राष्ट्रिय सभाका अध्यक्ष भने सभामुखको खाली निवासमा ओत लाग्न पुगेका छन्। अति विशिष्ट व्यक्तिहरू नै यसरी सरकारी निवास फेरेर हिँड्नुपर्ने अवस्थाले हाम्रो व्यवस्थापकीय भद्रगोलतर्फ संकेत गर्दछ।
2032 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर तुलसी गिरीको पालामा निर्माण गरिएको यो भवन प्रधानमन्त्रीका लागि साँघुरो र जीर्ण समेत हुन थालेपछि यही स्थानमा नयाँ भवन निर्माण सुरु भएको छ र यसका लागि धमाधम यति बेला पुरानो यो भवन भत्काइने कार्य जारी छ र यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय सभाको अध्यक्षका लागि तयार गरिएको सरकारी निवासमा स्थानान्तरण पनि गरिएको छ र राष्ट्रिय सभाका अध्यक्षलाई सभामुखको निवासमा स्थानान्तरण गरिएको छ। यस हिसाबले करिब 2 वर्षको समय अवधि सहित यो स्थानमा नयाँ भवन बन्ने गरेपछि प्रधानमन्त्रीका लागि अस्थायी स्थानमा नै त्यस अवधिभर राखिने व्यवस्था पनि सरकारले मिलाएको छ। प्रधानमन्त्रीका लागि बालुवाटारमा 34 करोडको लागतमा 3 तल्ले 2वटा भवन बनाइँदैछ। दुईमध्ये एक प्रधानमन्त्रीको निवासका रूपमा र अर्को चाहिँ प्रधानमन्त्रीको नेतृत्वका बैठक तथा अन्य कार्यक्रम गर्ने प्रयोजनका लागि बनाउन लागि हो, जहाँ अडियो भिडियो स्टुडियोदेखि कम्युनिकेसन सेन्टर र 40 जनासम्मका लागि खाना खुवाउन सकिने डाइनिङ हल समेत हुनेछन्। 2 वर्षभित्र सक्ने गरी अहिले धमाधम काम भइरहेको छ।
एउटा त मन्त्री परिषदको निर्णय नै त्यो नयाँ बनाउनु पर्ने भएको छ हैन। अर्को चाहिँ पुरानो घर भइसकेको, ठाउँ ठाउँमा भुइँचालोले क्षतिग्रस्त भएको र धमिराहरूले त्यो संरचनाहरूलाई डिटेरियोरेट गरिसकेको हुनाले नयाँ भवनको आवश्यकता महसुस गरेर त्यो काम चाहिँ क्वालिटीहरूको अनुगमनको कुराहरूमा त्यो विशेष भवन निर्माण आयोजना कार्यालय छुट्टै स्थापना भएको छ। त्यहाँबाट समय समयमा सुपरिवेक्षण गर्ने, क्वालिटी एसुरेन्स प्लान, क्वालिटी कन्ट्रोलहरू सबै मेन्टेन गरेको र त्यहाँ सुपरभिजन कन्टिन्यू गरिराखेको छन्।
निर्माण नसकिएसम्म प्रधानमन्त्री राष्ट्रिय सभाकै अध्यक्षको निवासमा रहनेछन्। तर पुसको पहिलो साता सभामुख चयनपछि निवास व्यवस्थापन कसरी गरिन्छ? किनकि त्यतिखेर उनले सभामुखको लागि त्यो निवास छान्नु पर्ने हुन सक्छ। यसरी अति विशिष्टहरूले बिरालुले झैँ बच्चा सारे जस्तै डेरा सर्नुपर्ने अवस्थालाई लाजमर्दो भन्न हिचकिचाउनु पर्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र मुरारी घिमिरेका साथमा नवराज पाण्डे, काठमाडौँ।